दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। शेरबहादुर देउवा र केपी ओलीको मिलन कसरी भएको रहेछ भन्ने कुराको एउटा गजबको रहस्य खुलासा भएको छ। दर्शकवृन्द, बिचौलिया राज समाप्त गर्नको निम्ति बालेन नेतृत्वको सरकारले जो कसरत गरिरहेको छ, यो कसरत गर्ने क्रममा देउवा र केपी ओलीको मिलन र त्यो मिलनको निम्ति वास्तविक योजनाकार को हो र त्यो योजनाकारले के के कामहरू गराउन चाहेको थियो, यी दुईवटा पार्टीहरूको समीकरणमा बनेको सरकारको तर्फबाट त्यो खुलासा भएको छ अनुसन्धानका क्रममा। जब बालेन नेतृत्वको सरकारले बिचौलिया राजमाथि निकै योजनाबद्ध तरिकाले आक्रमण सुरु गर्यो, त्यहीँबाट यो सबै गतिविधिहरूको पर्दाफास हुन पुगेको छ। बिचौलिया राजका महाराज दीपक भट्ट रहेछन् भन्ने कुरा त दर्शकवृन्दहरू सबैले जानकारी पाइसक्नु भएको छ र उनै दीपक भट्ट मार्फत प्रहरीले अनुसन्धानको क्रममा उनको घर खानतलासी गर्ने बेलामा एउटा लामो विवरण प्राप्त गर्यो। त्यो विवरणले स्पष्ट गर्यो कि बिचौलिया राजका योजनाहरू कस्ता थिए, प्रचण्ड नेतृत्वको सरकार ढाल्नुपर्ने आवश्यकता बिचौलियाहरूले किन गरे, केपी ओली र शेरबहादुर देउवालाई बिचौलियाहरूले के काम सम्पन्न गराउनको निम्ति मेलमिलाप गराए, यी सबै फेरिस्तहरू दीपक भट्टबाट लिखित रूपमै प्राप्त भएका छन्। घर खानतलासी गर्ने क्रममा उनले बनाएका योजनाहरू सबै छताछुल्ल हुन पुग्दा प्रहरी चकित छ, सरकार चकित छ, बिचौलिया राजले देशलाई कहाँसम्म पुर्याएको रहेछ भन्ने कुरा छर्लङ्ग हुन पुगेको छ। बिचौलिया राजको योजना अनुसार तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार, खास गरेर अर्थमन्त्री भनौँ, त्यो बेलाका वर्षमान पुन अर्थमन्त्रीमा हुनुहुन्थ्यो, बिचौलियाहरूको स्वार्थ अलिकति टकरायो त्यहाँ। वर्षमान पुनको चयन फरक थियो, उनी पनि बिचौलिया राजकै इसारा अनुसार चलिरहेका थिए। बिचौलियाहरूमा पनि दुई धार चलिरहेको थियो। त्यो दुई धार मध्येमा एउटा धारको नेतृत्व दीपक भट्टले गरिरहेका थिए, अर्को धारको नेतृत्व वर्षमान पुन निकट कुनै व्यक्तिले गरिरहेका थिए। म अहिले ती व्यक्तिको नाम नलिउँ, क्रमिक रूपमा खुलासा हुँदै जाला दर्शकवृन्द, अझै भूमिगतै राखौँ त्यो व्यक्तिलाई। तथापि प्रचण्ड विशेष जानकार हुनुहुन्छ यो विषयमा। प्रचण्डकै छोरी मार्फत बिचौलिया समूहका दुईवटै धारहरू निकट भइरहेका थिए। गङ्गा दाहाल उहाँसँग निकट हुनको निम्ति बिचौलियाहरूलाई कुनै रोकटोक थिएन। मलाई तत्कालीन नेकपा माओवादी केन्द्रभित्रको केन्द्रीय नेतृत्वले नै मलाई जानकारी गराएको थियो, यदि कुनै पनि काम गर्नु छ भने दुईजना बिचौलियाहरूको नाम लिएका थिए उनले। यी दुईजना बिचौलियाहरू मार्फत प्रचण्डजीसँग प्रवेश गर्नु हो भने तपाईँलाई सबैभन्दा सहज हुन्छ भन्ने कुरा जानकारी गराएका थिए। मेरो कुनै स्वार्थ थिएन, मैले केवल प्रचण्डजीलाई भेटेर यी बिचौलिया राज समाप्त नगर्ने हो भने तपाईँको नेतृत्वको सरकार अब समाप्त हुन्छ, तपाईँको पार्टीको नेतृत्व अब समाप्त हुन्छ, समग्रमा माओवादी आन्दोलन, नेपालको कम्युनिस्ट आन्दोलन समेत समाप्त गर्ने प्रक्रियामा तपाईँको गन्तव्य देखा परिरहेको छ। त्यसकारण यो क्रियाकलापलाई सच्याउनुहोस् समयमै। मैले प्रचण्डजीलाई भेटेर सुझाव दिन चाहेको यही विषय थियो। यस्तै कतिपय विषयहरूमा मैले तत्कालीन माओवादी केन्द्रकी नेत्री रेखा शर्मा, जो मेरै गृह जिल्ला दाङ जिल्लाकी हुनुहुन्छ, उहाँ सञ्चार मन्त्रीको भूमिकामा हुनुहुन्थ्यो, केही हामीले छलफल गऱ्यौँ। छलफल गर्ने क्रममा धेरै विषयहरू आए त्यहाँ। त विषयहरू चल्दै गर्दा उहाँले, रेखा शर्माजीले मलाई भन्नुभयो, दाइ तपाईँले एकपटक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कमरेडलाई भेट्नुहोस् न, भेटेर यिनी कुराहरू तपाईँले जानकारी गराउनुहोस् न भनेर उहाँले मलाई विनम्रतापूर्वक भन्नुभयो। मैले भनिहालेँ, गृह जिल्ला एक, अर्को कुरो विद्यार्थी आन्दोलनमा लगभग लगभग सँगसँगै काम गरियो, त्यस आधारमा अलि सामिप्यता पनि थियो मेरो रेखा शर्मासँग। त त्यो आधारमा उहाँले मलाई प्रचण्डसँग भेटेर कुरा राख्नुहोस् न, यिनी कुराहरू निकै गम्भीर कुरा छन्, यी कुराहरू तपाईँले राख्दै गर्दाखेरि प्रधानमन्त्री प्रचण्डमा पनि अलिकति केही सच्चिएर जान पर्छ भन्ने सोच आउन सक्छ। यस्तै यस्तै छलफलहरू भएका थिए। त त्यसपछि मैले प्रयास निकै गरे हो, नगरे होइन। मैले प्रचण्डजीलाई भेट्नको निम्ति स्वयं रेखा शर्माजीलाई पनि भने मैले, तपाईँ पनि प्रयास गर्नुहोस् मलाई भेटाउनको निम्ति। अनि गाउँ स्वयं प्रचण्डकी सुपुत्री गङ्गा दाहाललाई मैले दर्जनौँ पटक फोन गरेँ। उहाँले हुँदैन, भेट गराउन सक्दैन कहिले पनि भन्नु भएन। उहाँले पटक पटक मलाई भेट गराउनको निम्ति सायद प्रयास गर्नुभयो जस्तो लाग्छ मलाई। उहाँले मसँग गरेको प्रतिबद्धताको आधारमा के विषयमा भन्नेसम्म सोध्नुभयो, त्यो विषय मैले खुलासा गर्न चाहिनँ, त्यो विषय अहिलेको निम्ति गोप्य नै राखौँ, तर प्रचण्ड कमरेडको निम्ति विशेष महत्त्वपूर्ण विषय छन्। यतिसम्म मैले गङ्गा दाहाललाई पटक पटक भने। तर यो बिचौलिया राज त्यही बेला समाप्त गर्ने मेरो सोच थियो। मेरो त्यो सोचलाई मैले कार्यान्वयन गर्ने अवसर पाउँदै पाइनँ मैले।
प्रचण्डसँग पहुँच गर्नको निम्ति मैले कोसँग सम्पर्क गर्ने? एउटा रमेश मल्ल नाम गरेका स्वकीय सचिव थिए, उनीसँग पनि दर्जनौं पटक प्रयास गरेँ उनलाई मैले। पटक पटकका धोखाधडी प्रचण्डबाट पाउँदै आए पनि मैले ती धोखाहरूका बीच प्रचण्डको राजनीतिक रूपमा मैले उच्च मूल्याङ्कन गर्दै आएँ, उच्च सम्मान पनि गर्दै आएँ र त्यही किसिमको सहयोग पनि गर्दै आएँ मैले प्रचण्डलाई। युद्धमा जानुभन्दा पहिले मैले पहिले पनि चर्चा गरेको छु दर्शकवृन्द, प्रचण्डको नामबाट प्रकाशन हुने अन्तर्वार्ताहरू प्रश्न र उत्तर मैले आफै लेखेर प्रचण्डको नामबाट प्रकाशन गरिन्थ्यो। अन्तर्वार्ता भनेको पत्रकारले सोध्ने हो, अर्को पक्षबाट जे जवाफ आउँछ त्यो लेख्ने हो। पत्रकारको धर्म कर्म त यही हो नि। तर राजनीतिक पत्रकारितामा यतिमा मात्र सीमित हुँदैन पत्रकारिता। राजनीतिक पत्रकारिताले अलि फरक भूमिका माग गर्छ। त्यो फरक भूमिकाको क्रममा मैले प्रचण्डजी जनयुद्धमा जानुभन्दा पहिले उहाँ पाटन ढोकामा डेरा लिएर बस्नुहुन्थ्यो, तर उहाँले विश्वासको नामबाट परिचय स्थापित गर्नुभएको थियो। त्यो बेला फोनबाट म विश्वास बोलेको, तपाईँ एकैछिनको लागि पाटन ढोकामा आउनुहोस् न भनेपछि पुगिन्थ्यो। म बल्खुमै बस्थेँ, भेट्न पाटन ढोका पुगिन्थ्यो। त्यो खालको सामिप्यताका बीच राजनीतिक सम्बन्ध प्रचण्डसँग स्थापित हुँदै आयो र त्यो बेला मैले योजना साप्ताहिकको सम्पादन गर्थेँ। त्यो योजना साप्ताहिकमा प्रचण्डका कतिपय लेखहरू प्रकाशन भएका छन्, कतिपय अन्तर्वार्ताहरू प्रकाशन भएका छन्, केही केही स्वयं प्रचण्डजीसँग बसेरै पनि अन्तर्वार्ता लिइएको छ, केही लेखहरू उहाँले आफै पनि लेखेर प्रकाशन गर्नको निम्ति दिनुभएको छ मलाई, तर केही लेखहरू मैले आफै उहाँसँग सामान्य संवाद गरेको आधारमा आफै लेखेर प्रकाशन पनि गर्ने गरियो। भनेपछि मैले अघि भने अन्तर्वार्ता आफै प्रश्न आफै उत्तर लेखेर प्रकाशन गर्ने काम गरियो। जब प्रकाशन हुन्थे लेख र अन्तर्वार्ता, कस्तो मेरो मनभित्रकै कुरो तपाईँले ल्याएर आउनुहुन्छ, एउटै भावना प्रस्तुत गर्नुहुन्छ तपाईँले, यो खालको प्रशंसा पनि प्रचण्डजीले त्यो बेला गर्ने गर्नुहुन्थ्यो। त मलाई पनि गौरवको अनुभूति हुन्थ्यो, कमसेकम पार्टीको सर्वोच्च नेता हो, पार्टीको कमान्डिङ गरिरहेको छ। त्यति बेला नेकपा एकता संयोजन समिति हुँदै निकटता बन्न गएको थियो। पछि माओवादी धारमा रूपान्तरित भयो जब पार्टी नेकपा माओवादी बन्यो र जनयुद्धमा जाने निर्णय गर्यो पार्टीले। त्यसपछि प्रचण्डजीसँग मेरो सम्बन्ध अलि केही नियन्त्रित हुँदै गयो। त्यति सहज भएन उहाँसँगको मेरो सम्बन्ध। जब पार्टीले जनयुद्धमा जाने, सशस्त्र युद्ध गर्ने भनेर निर्णय गरिसकेपछि डाक्टर बाबुराम भट्टराईजी मार्फत मलाई प्रस्ताव आयो, हामी युद्धमा जाने भयौँ, तपाईँले त्यो बेला प्रकाशन भइरहेका जनादेश साप्ताहिक, जनआह्वान साप्ताहिक र मैले प्रकाशन गर्ने गरेको योजना साप्ताहिक र मेरै नाममा मैले दर्ता गरेको तर प्रकाशनमा त्यति नदेखिएको जनधारणा साप्ताहिक जो अहिले मैले प्रकाशन गरिरहेको छु, यी लगायत केही पत्रिकाहरूको प्रकाशनको जिम्मेवारी मैले सम्हाल्नु पर्ने प्रस्ताव डाक्टर बाबुराम भट्टराईले म समक्ष राख्नुभयो। त यो प्रस्तावलाई मैले स्वीकार गरिनँ। स्वीकार नगर्नुको कारण एकमात्र थियो, मैले कि युद्धरत अवस्थाको पार्टीको मुखपत्र सम्हाल्नु भनेको खुला राजनीति हो। फेरि युद्धरत पार्टीको मुखपत्र खुला पत्रकारिताबाट अलि जोखिमपूर्ण हुन्छ भन्ने मेरो विश्लेषण थियो, स्वाभाविक पनि हो। त्यो आधारमा मैले डाक्टर बाबुराम भट्टराईजीलाई यो तपाईँले अलि असजिलो प्रस्ताव राख्नुभयो मलाई, यो प्रस्ताव मैले तत्कालै सहमति दिन सक्दैन भनेर मैले आफूलाई अलग गरेँ। त्यसपछि त्यो धारबाटै म अलग गिनुपर्छ भनेर मैले आफूलाई प्रेस विज्ञप्ति नै जारी गरेर नेकपा एमालेसँग मेरो राजनीतिक सामिप्यता कायम गर्दै लगेको थिएँ। महाकाली सन्धिबाट नेकपा एमाले फुट्यो, म महाकाली सन्धिको विरोधी धार नेकपा एमालेतिर गएँ। पछि फेरि नेकपा एमालेसँग जोडिन पुग्यो त्यो महाकाली विरोधी धार जो वामदेव गौतमजीले नेतृत्व गर्नुभयो। त्यसपछि पनि अब उथल पुथलकारी गतिविधिहरू हुँदै गए। नेकपा एमाले, नेकपा माले, फेरि नेकपा एमाले, यी गतिविधिहरू हुँदै गर्दा इतिहास कहाँको कहाँ पुगिसक्यो। नेपालको कम्युनिस्ट आन्दोलनमा विकसित हुन पुगेको माओवादी कहाँ पुग्यो र मदन भण्डारीले जनताको बहुदलीय जनवाद भन्दै अत्यन्त लोकप्रिय पार्टीको रूपमा स्थापित गर्न सफल हुनुभएको नेकपा एमाले कहाँ पुग्यो र अहिले सबै नेताहरू बिचौलिया राजको कारिन्दाको रूपमा रूपान्तरित हुनुभएको छ। प्रचण्डजी पनि, केपी ओलीजी पनि, माधव नेपालजी पनि यी बिचौलियाहरूका कारिन्दाहरू हुनुहुन्छ। स्पष्ट रूपमा दर्शकवृन्दहरू, यहाँहरूले अलिकति अपमानजनक शब्द सुन्नुभयो होला, त मेरो आफ्नै मुखबाट यस्ता अपमानजनक शब्दहरू सकेसम्म बोल्न नपरे हुन्थ्यो भन्ने लाग्छ, तर परिणामहरूले यस्तै देखाइरहेका छन्। त्यो दीपक भट्ट लगायतका बिचौलियाहरू जति छन्, यी सबै बिचौलियाहरू, मैले दुई धारको बिचौलिया भने अघि, यी दुई धारका बिचौलियाहरू प्रचण्डसँग पनि त्यत्तिकै नजिक छन् दुवै धारका, केपी ओलीसँग त्यत्तिकै नजिक छन्, माधव नेपालसँग त्यत्तिकै नजिक छन् र शेरबहादुर देउवा, गगन थापाहरूसँग पनि त्यत्तिकै नजिक हुन्छन् यी बिचौलियाहरू। बिचौलियाहरूको कामै यिनी नेतृत्व पंक्तिमा रहेका व्यक्तित्वहरूसँग निकट सम्बन्ध बनाउने र आफ्नो स्वार्थको निम्ति काम पट्याउने। यो काम पट्याउँदाखेरि केही आर्थिक प्रलोभन दिइन्छ, केही आर्थिक शुभलाभ प्राप्त गर्छन्, जो आर्थिक शुभलाभबाटै ती नेताहरूको हैसियत चुलिएको हुन्छ र त्यो चुलिएको हैसियत पारदर्शी हुँदैन, फेरि अपारदर्शी हुन्छ। अनि हामीहरूलाई प्रश्न उठाउनु पर्ने बाध्यता हुन्छ, तपाईँहरूको आम्दानीको स्रोत के हो? तपाईँहरूको उद्योग छैन, तपाईँहरूको व्यापार छैन, तपाईँहरूको व्यवसाय छैन, तपाईँहरूको खेतीपाती केही छैन, तपाईँहरूको जागिर केही छैन, केवल राजनीतिक नेतृत्वको हैसियतबाट राज्य कोषबाट तपाईँहरूले पाउने पारिश्रमिक हो। त्यो पारिश्रमिकबाट तपाईँहरूको जीवनशैली कसरी धानिएको छ जीवनशैली, यो देखाउनु पर्ला कि नपर्ला? भोलि कुनै दिन यसको जवाबदेहिता आवश्यकता बोध गर्नु पर्ला कि नपर्ला? यो प्रश्न सञ्चार माध्यमहरूबाट उठाउने हो, व्यक्तिगत रूपमा भेटेको बेलामा उठाउने हो। सुन्नु नसुन्नु उहाँहरूको जिम्मेवारीको कुरा हो। तर मैले धेरै पटक भनिरहेको छु दर्शकवृन्द, बिचौलियाहरूको निम्ति उहाँहरूको बेडरुमसम्म पनि खुला थियो, खुला हुँदै आयो। आश्चर्य लाग्थ्यो कतिपय नेताहरूसँग निकट सम्बन्धको आधारमा र अनुभवको आधारमा, देखेकै आधारमा पनि म दाबी गर्छु कि बिचौलियाको रूपमा तस्करको नाममा जो चर्चित पात्रहरू छन् नेपालको व्यापारिक समाजमा, ती व्यापारिक समाजमा ठुला ठुला तस्करको नामबाट चर्चित पात्रहरू हाम्रो देशका राजनीतिक दलका सबै नेताहरूका बेडरुमसम्म पहुँच भएका पात्रहरू छन्। ती सबै पात्रहरूलाई परिचालन गर्ने पात्रहरू भनेका मैले दुई धारका नेतृत्व गर्ने बिचौलियाहरू हुन्। एउटा धारको मैले अघि चर्चा गरिसकेँ, दीपक भट्ट, जो अहिले प्रहरी हिरासतमै हुनुहुन्छ र उहाँसँग फेला परेका कागजातहरूले बालेन नेतृत्वको सरकारलाई धेरै धेरै बिचौलियाहरूको र नेताहरूको बीचको कनेक्सनलाई बुझ्न र यो बिचौलिया राजलाई समाप्त गर्नको निम्ति बलियो आधार बनाएको छ। यसलाई कसरी समाप्त गर्ने भन्ने कुनै अन्यलता छैन अब बालेन नेतृत्वको सरकार सामु, केवल देर सबेरको कुरो हो। बालेन नेतृत्वको सरकार त्यही भएर आक्रामक ढङ्गले अगाडि बढिरहेको छ। सबभन्दा समस्याको रूपमा के देखा परिरहेको हो भनेपछि यी बिचौलियाहरू, बिचौलिया राज समाप्त गर्नको निम्ति बिचौलियाहरूलाई संरक्षण गर्ने काम कसले गर्यो? दर्शकवृन्द, यहाँहरूलाई अझै रहस्यमय जानकारी गराउँछु म। अवकाश प्राप्त सर्वोच्च अदालतका केही न्यायाधीश, प्रधान न्यायाधीश लगायतका व्यक्तिहरू छन् बिचौलियाहरूद्वारा विशेष रूपमा परिचालित व्यक्तित्वहरू। उनीहरूबाट सर्वोच्च अदालतलाई समेत बिचौलियाहरूको राजमा रूपान्तरित गरियो, बिचौलियाहरूको हितमा रूपान्तरित गरियो। सर्वोच्च अदालतका न्यायाधीशहरू बिचौलियाहरूबाट प्रभावित भएर जब न्याय निरूपण गर्न थाल्छन् त्यो बेलामा न्याय कहाँ पुग्छ? अनि बिचौलियाबाट निर्देशित हुने राजनीतिक पार्टीका नेताहरूको अवस्था के हुन्छ? अहिले भएको त्यही हो। राजनीतिक पार्टीहरू हेर्नुहोस् त कहाँ पुगे अहिले। यी सबै फेरिस्तहरू जानकारी प्राप्त गरेरै काठमाडौँ महानगरपालिकाको मेयरको जिम्मेवारीमा क्रियाशील रहँदै गर्दा बालेन शाहले सबैका नाडी छामेका छन्। हामीले सम्झना गर्नुपर्छ दर्शकवृन्द, मेयरमा सबै राजनीतिक दलका नेताहरूलाई भेट्न मेयरमा विजयी हुँदा बित्तिकै बालेन शाहले प्रचण्डलाई भेट्न पुगे, केपी ओलीलाई भेट्न पुगे, शेरबहादुर देउवालाई भेट्न पुगे, नेपाली सेनाका प्रधान सेनापतिलाई पनि भेट्न पुगे। सबैसँग यो सामिप्य सम्बन्ध बनाउनुको कारण के थियो त? त्यो बालेन शाहको निम्ति आवश्यकता त थिएन नि त। राजनीतिक पार्टीका नेताहरूले त बालेन शाहलाई सकेसम्म पराजित गराउनकै निम्ति आफ्नो पार्टीको तर्फबाट उम्मेद्वार बनाएका थिए। ती उम्मेद्वारहरू सबै पराजित भए, शर्मनाक पराजय भोग्नु पर्यो उनीहरूले र बालेन शाहले एउटा ओजपूर्ण विजय हासिल पनि गरे। त्यो ओजपूर्ण विजय हासिल गर्दा बित्तिकै राजनीतिक पार्टीका नेताहरूलाई सम्मान गर्नुपर्छ, उनीहरूबाट अभिभावकीय अनुभव पनि हासिल गर्नुपर्छ। यही कारण न हो, अरू त कुनै कारण छैन। बालेनले विजयी हुँदा बित्तिकै यी नेताहरूका, प्रत्येक नेताहरूका घर घरमा पुगेर नेताहरूलाई सम्मान दिनुपर्ने अरू के कारण हुन सक्छ दर्शकवृन्द? त्यहाँ कुनै स्वार्थ छैन, बिना स्वार्थ गएका थिए। सबै नेताहरूलाई र प्रधान सेनापति समेतलाई भेट्दा बित्तिकै बालेन शाहको प्रतिबद्धता केमा आयो? सबैभन्दा जटिल समस्याको रूपमा काठमाडौँ महानगरपालिका भित्र देखा परेको थियो फोहोर व्यवस्थापनको कुरा। फोहोर व्यवस्थापनले क्रियाशीलता पनि देखाएको थियो त्यति बेला। फोहोरलाई मोहरमा रूपान्तरित गरौँ भन्ने नारा पनि त्यो बेला मेयर बालेनले महानगरपालिका तर्फबाट व्यापक बनाउनु भयो। फोहोरलाई छुट्याएर राख्ने, सड्ने र नसड्ने फोहोरको रूपमा छुट्याएर राख्ने भन्ने प्रचार पनि व्यापक रूपमा भयो। त्यो बेला मैले एउटा विद्यालयमा गएर आफ्ना मन्तव्य राख्ने अवसर प्राप्त गरेको थिएँ। वासस्थानकै नजिक रहेको एउटा विद्यालयमा मलाई अतिथिको रूपमा आमन्त्रण गरियो र म त्यहाँ बोल्ने मौका पाएँ। त्यहाँ बोल्ने मौका पाएको बेला मैले विद्यालयहरू मार्फत फोहोर व्यवस्थापनलाई व्यवस्थित गर्नको निम्ति विशेष पहल गर्न सकिन्छ, किनभने विद्यालयहरूमा प्रत्येक घरबाट बालबच्चाहरू पढ्नको निम्ति आउँछन्। ती बालबच्चाहरू मार्फत सड्ने र नसड्ने फोहोर छुट्याउने अनुशासन पालना गराउन सकिन्छ घरभित्र। यो जति सशक्त प्रचारको माध्यम अरू केही पनि हुँदैन। त्यहाँ काठमाडौँ महानगरपालिकाको तर्फबाट पनि प्रतिनिधित्व भएको थियो त्यो सभास्थलमा र म बसोबास गर्ने काठमाडौँ महानगरपालिका 14 नम्बरको ओडा अध्यक्ष पनि त्यो कार्यक्रममा उपस्थित हुनुभएको थियो। त्यहाँ मैले मेरो तर्फबाट राखिएको जो सुझाव थियो, त्यो सुझाव भनेको प्रत्येक घर घरबाट यो विद्यालयमा उपस्थित हुन आएका विद्यार्थीहरूलाई विद्यालय तहबाट शिक्षकहरूले तालिम नै दिने, फोहोर कसरी छुट्याउने, सड्ने र नसड्ने फोहोरलाई छुट्याउने विद्यार्थीहरूलाई अभ्यास गरेरै सिकाउने हो भने त्यो प्रत्येक घर घरमा लागू हुन्छ। यो मैले सुझाव राखेको थिएँ र काठमाडौँ महानगरपालिकाले अभियानकै रूपमा यो थालनी गर्ने र प्रत्येक विद्यालयहरूमा यो एउटा नैतिक शिक्षाकै रूपमा सञ्चालन गर्ने हो भने यसले फोहोर व्यवस्थापनमा फड्को मार्छ। त्यसपछि फोहोर व्यवस्थापनको समस्या त हुँदैन भनेर मैले मेरो तर्फबाट सुझाव राखेँ। त त्यो सुझावमा काठमाडौँ महानगरपालिकाको तर्फबाट एकजना प्रतिनिधि उपस्थित हुनुहुन्थ्यो। महानगरपालिकाकै तर्फबाट उपस्थित भएका प्रतिनिधिले मेरो नामै लिएर उहाँले बोल्नु भएको, सुझाव राख्नु भएको विषयलाई काठमाडौँ महानगरपालिकाले एउटा योजनाको रूपमा अगाडि सारिसकेको छ। यो प्रत्येक विद्यालयहरूमा त्यो प्रशिक्षण सुरु गर्ने तयारीमा काठमाडौँ महानगरपालिका छ भनेर उहाँले सुनाउनु भयो, दाबी गर्नुभयो। त्यो बेला मलाई पनि निकै खुसी लाग्यो। त्यो बेला मैले नै बोलेको कुराले यति राम्रो प्राथमिकता पायो भन्ने सोचेँ मैले पनि। तर त्यो अहिलेसम्म कार्यान्वयनमा गएको देखिँदैन। यदि दर्शकवृन्दहरूले यो फोहोर छुट्याउने अभियान काठमाडौँ महानगरपालिकाको तर्फबाट सुरु भइसकेको गाउँ गाउँमा अथवा नगरपालिकाभित्र प्रत्येक स्कुलहरूमा तालिमकै रूपमा विद्यार्थीहरूलाई अभ्यास भइरहेको कतै जानकारी पाउनु भएको छ भने मलाई सुझाव दिनुहोला, मेरो जानकारीमा छैन। अब अहिलेको अवस्था त झन् स्वयं बालेन शाहले काठमाडौँ महानगरपालिका छोडेर पनि देशको नेतृत्व गरिराख्नु भएको अवस्था छ। अब निश्चितै रूपमा एउटा काठमाडौँ महानगरपालिकाको मात्र समस्याको कुरा होइन, फोहोर व्यवस्थापनको समस्या। यथार्थमा भन्ने हो भने 753वटै स्थानीय तहहरू छन् देशभरिमा। यी 753वटा स्थानीय तहहरूमै फोहोर व्यवस्थापनलाई सड्ने र नसड्ने फोहोरको रूपमा छुट्याउने हो भने सड्ने फोहोरबाट फोहोरलाई मोहरमा रूपान्तरित गर्न सकिन्छ। हाम्रो देशको निम्ति यो दाबी गर्न खोजिएको मात्र होइन, विश्वका कतिपय देशहरूमा यो अभ्यासमा ल्याइएका छन्। हाम्रै देशभित्र बनेका कतिपय उपकरणहरू पनि विदेशी भूमिमा निर्यात गरिएका र विदेशी भूमिमा प्रयोगमा ल्याइएका समाचारहरू पनि हामीहरूले पटक पटक पढिरहेका छौँ। हाम्रो देशमा त्यस्ता खालका विज्ञहरू, त्यस्ता खालका वैज्ञानिकहरू पनि छन् जसले फोहोरलाई व्यवस्थापन गर्ने सवालमा केही न केही प्रविधिको विकास गरिसकेका छन्। हाम्रै देशमा विकसित भएको प्रविधि विकसित मुलुकहरूमा प्रयोग भइरहेका उदाहरणहरू पनि हामीले सुन्दै आयौँ, पढ्दै आयौँ, तर हाम्रै देशभित्र ती प्रविधिहरूको सदुपयोग हामीले गर्न सकिरहेका छैनौँ। तसकारण यो विषयमा खास गरेर इन्जिनियरिङबाट प्रशिक्षित हुँदै राजनीतिक कर्ममा उत्रिएका काठमाडौँ महानगरपालिकाको मेयरको जिम्मेवारी सम्हाल्दै देशकै बागडोर सम्हाल्न पुगेका प्रधानमन्त्री बालेन शाहले आफ्नो नेतृत्वको सरकारलाई निश्चितै रूपमा यो सवालमा गम्भीरतापूर्वक ध्यान पुर्याउनु हुनेछ भन्ने आशा गर्न सकिन्छ। त दर्शकवृन्द, मैले भन्दै थिएँ, बिचौलिया राजलाई अन्त्य गर्नको निम्ति प्रधानमन्त्री बालेन शाहले आफ्नो सरकारलाई जो सक्रिय बनाइराख्नु भएको छ र त्यो सक्रिय बनाउने क्रममा बिचौलिया राजले नेपालको राजनीतिलाई कहाँसम्म घुमाएको रहेछ र कहाँसम्म बिटुल्याएको रहेछ, समाप्तिको दिशातिर पुर्याएको रहेछ र कहाँसम्म आर्थिक अपचलनमा नेताहरूलाई घिस्रिन बाध्य बनाएको रहेछ भन्ने कुरा फेला पर्दैछ। जो फेला परेकै कारणले गर्दाखेरि हामी देख्दैछौँ अहिले क्रमिक रूपमा धेरै पार्टीका नेताहरू उपचार खर्चको नाममा राज्य कोषको ढुकुटी रित्याउने काम गरेका रहेछन्। अलिकति केही रुघा लाग्यो भनेपछि उपचारको निम्ति भन्दै बाहिर जाँदै, तर बाहिर किन गए त भनेपछि बिचौलियाहरूबाट प्राप्त गरेको रकम व्यवस्थापन गर्नको निम्ति स्विस ब्याङ्कमा, साउदी ब्याङ्कमा लगायतका विभिन्न ब्याङ्कहरूमा नेपालका राजनीतिक दलका नेताहरूले सम्भवतः जो शीर्ष नेताहरूको रूपमा चर्चा आर्जन गर्नुभएको छ अथवा आफ्नो स्थान सुरक्षित बनाउनु भएको छ शीर्ष नेताको रूपमा, उहाँहरू कोही पनि बाँकी हुनुहुन्न जसले विदेशी ब्याङ्कहरूमा पैसा नथुपार्नु भएको होस्।
देश किन कंगाल भयो? देश किन गरिबीको खाडलमा जाकियो? देश किन बेरोजगार युवाहरूको थलो बन्यो र यो देशका लगभग 1 करोडको सङ्ख्यामा युवाहरू वैदेशिक रोजगारीमा विदेशतिर भौतारिनु पर्यो? यो सबैको कारण हो राजनीतिक दलका नेताहरूको विचलन। उहाँहरू बिचौलिया राजबाट निर्देशित हुनुभयो, बिचौलियाहरूबाट सञ्चालित हुनुभयो, बिचौलियाहरूबाट प्रभावित हुनुभयो, बिचौलियाहरूबाट शुभलाभ प्राप्त गर्ने कुख्यात बिचौलियाका मालिक बन्न पुग्नु, बिचौलियाका संरक्षक बन्न पुग्नुभयो। यी भन्न कुनै आपत्ति छैन। अहिले नेकपा एमालेको तर्फबाटै स्वीकार गर्दै पार्टीको कोषबाट तत्कालीन प्रधानमन्त्री केपी ओलीले रित्याएको राज्यको ढुकुटी फिर्ता गर्नको निम्ति पार्टी कोषको दुरुपयोग गरिएको छ फेरि। तर सरकारको तर्फबाट पार्टी कोषबाट व्यक्तिले गरेको खर्च तिर्न पाइदैन। यो त दलीय पद्धतिको नियम पनि हो, दलीय कानुनले पनि यो बाटो त दिँदैन। कुनै नेताको व्यक्तिगत उपचारको खर्च पार्टीले बिहोर्नुपर्छ भन्ने कुनै दल सम्बन्धी कानुनमा कतै व्यवस्था भएको विषय त होइन। त्यसकारण यो विषयलाई मान्यता दिन सकिँदैन भन्ने कुरा बालेन नेतृत्वको सरकारले ल्याइसकेपछि केपी ओली अहिले सङ्कटमा पर्नु भएको छ। अब केपी ओली जस्ता अरू धेरै हुनुहुन्छ। केही महिना अगाडिको कुरा हो, अन्तरिम सरकार चलिरहेको थियो देशमा। पूर्व प्रधानमन्त्री झलनाथ खनालजी बोल्नु भएको दर्शकवृन्दहरूले सुन्नु भएको थियो होला। उहाँले बोलेको कति स्वाभाविक मानिएको थियो। पूर्व प्रधानमन्त्री समेत भइसकेको व्यक्तिको उपचार खर्च राज्यले नगरेर कसले गर्छ? पूर्व प्रधानमन्त्री समेतको परिवारको खर्च राज्यले नगरेर कसले गर्छ भनेर यो खालको अभिव्यक्ति र कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्दै आएको, पटक पटक अझ नेकपा एमालेको कहिले महासचिव कहिले पार्टीको अध्यक्षको समेत जिम्मेवारी सम्हाल्दै आउनु भएको र एकपटक प्रधानमन्त्रीको समेत जिम्मेवारी सम्हाल्दै आउनु भएको झलनाथ खनालजीले यस्ता खालका अभिव्यक्ति दिन कतिको सुहाउँथ्यो, कतिको उपयुक्त थियो, दर्शकवृन्दहरूलाई कस्तो लाग्यो? म त निकै दुखी भएको थिएँ। यो हदसम्मको निरीहता, यति कमजोर विचार, यति कमजोर दृष्टिकोण नेपालका शीर्ष नेताहरूमा छ भन्ने कुरा मैले कल्पना पनि गरेको थिएन। रहेछ त। उहाँकै मुखबाट यस्ता शब्दहरू सुनिसकेपछि राज्य कोषको तर्फबाट पूर्व प्रधानमन्त्री भएपछि उसको उपचार खर्च धान्नै पर्यो। त देशभित्र उपचार गर्नको निम्ति राज्य कोषबाट गरियोस्, त्यो बेग्लै कुरा हो, फरक कुरा थियो। सरकारी अस्पतालबाट उहाँहरूले छुट पाउने बेग्लै कुरा हो। तर विदेशमा उपचार गर्न जानको निम्ति पनि उहाँहरूलाई छुट दिनु पर्यो, मिना गर्नु पर्यो, राज्यले सबै खर्च बिहोर्नु पर्यो। यस्तो खालको चिन्तनकै कारणबाट हुन सक्छ झलनाथ खनालजीले गालामा थप्पड पनि खानु भएको हो नि। दर्शकवृन्दहरूलाई घटना त सम्झना होला। यस्तै चिन्तनले हो। सर्प उद्योगको नाममा झलनाथ खनालजीले लाखौँ रुपियाँ उडाइदिनु भएको छ। 72 लाख भनेर त्यो बेला चर्चामा आएको थियो, वास्तविकता के हो थाहा छैन। उहाँले त्यसको प्रतिवाद राम्रो तरिकाले सबैलाई चित्त बुझाउने तरिकाले पनि गर्नुभएको छैन। यो सबै बिचौलिया राजको प्रभाव हो। बिचौलियाहरूबाटै यस्ता खालका योजनाहरू आउँछन्। सर्प उद्योग भन्ने नेताहरूको दिमागमा हुने कुरा होइन, बिचौलियाहरूकै खुराफाती दिमाग हो। यस्तै यस्तै दीपक भट्ट जस्तै पात्रहरू जसले प्रत्येक नेताको नेतृत्वमा बनेको सरकारलाई परिचालन गर्ने योजना बनाउँछ र त्यो योजनाबाट नेताहरू प्रभावित हुन्छन्। ती बिचौलियाहरूबाट प्राप्त भएको धन यिनीहरूको निम्ति विलासितापूर्ण जीवन बिताउने र परिवारका सदस्यहरूलाई पनि भरण पोषण गर्ने गतिविधिहरू देखिन्छन् र नेप्पो बेबी मार्फत यिनीहरूको भण्डाफोर गर्नुपर्ने परिस्थितिको सिर्जना हुन्छ। जे भएको थियो जेनजी आन्दोलनको पूर्व सन्ध्यामा हामीले देखेको कुरा हो दर्शकवृन्द। नेप्पो बेबीले खबरदारी गरेको यही हो। यस्तै यस्तै विकृतिहरूको कुरो कसरी सुरु भयो भाद्र 23 को आन्दोलन, कसरी खरानीमा रूपान्तरित भयो देश, यसको खोजी गर्नुभन्दा पहिले त्योभन्दा पहिलेका बिचौलिया राजबाट सञ्चालित हाम्रा राजनीतिक दलका नेताहरूले के कस्ता दुष्कर्महरू गर्दै गए र कसरी आफूहरूलाई परिचालित गर्दै आए, यी सबै विषयहरूको लेखाजोखा गर्ने, अनुसन्धान गर्ने भने सबै कुरा छर्लङ्ग हुँदैछ। बालेन नेतृत्वको सरकारले अनुसन्धानलाई अत्यन्त मिहिन ढङ्गले गहिरो रूपमा अगाडि बढाइरहेको छ। प्रतीक्षा गरौँ, 100 दिन पुग्दै गर्दा धेरै ठुला ठुला रहस्यमय घटनाहरू बालेन नेतृत्वको सरकारले बाहिर ल्याउँदैछ। दर्शकवृन्द, प्रतीक्षा गरौँ। हस्, नमस्कार, म निमकान्त।